5-6 धुरमा कस्तो घर बनाउन सकिन्छ? नर्मल्ली अब 6 धुर भनेको चाहिँ 1093.5 स्क्वायर फिट हुन्छ, जसको तपाईँले अब म्याक्सिमम चाहिँ 70% चाहिँ त्यसको कभर गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ करिब 765 स्क्वायर फिट हुन आउँछ। र अब तपाईँले यो जग्गामा चाहिँ घर बनाउँदै हुनुहुन्छ भने यदि अब मिलेको जग्गा छ, अगाडि मोडा चाहिँ अब करिब 20-22 फिटदेखि 25 फिटसम्म छ अथवा 15 देखि 17 हात मोडा छ भने चाहिँ तपाईँले अब दुवैतिर च्यापेर बनाउनु भयो भने चाहिँ र अगाडि पछाडि छोडेर बनाउनु भयो भने तपाईँले अलि धेरै स्पेस निकाल्न सक्नुहुन्छ। र अब यस्तो खालको जग्गामा चाहिँ तपाईँले अब ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङको स्पेस बनाउन सक्नुहुन्छ, जुन चाहिँ अलिकति घर बाहिर पर्ने गरी जुन सेटब्याक छोडेको हुन्छ अथवा अगाडि छोडेको स्पेस हुन्छ त्यहाँ पर्ने, र बाँकी चाहिँ अलिकति घरको भित्रै पर्ने गरी पार्किङ स्पेस बनाउन सक्नुहुन्छ। र बचेको स्पेसमा चाहिँ तपाईँले यदि अब रेन्टमा दिने गरी घर बनाउने सोच्नु भएको छ भने 2 BHK को स्पेस बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब माथि पहिलो तलामा गइसकेपछि चाहिँ तपाईँले अब जुन अब तलपट्टि चाहिँ अलिकति घरभित्रै पार्किङ पनि कभर गरिएको थियो त्यो स्पेसलाई पनि ओगटेर चाहिँ अलिकति ठुलो साइजको तपाईँले आफ्नो लागि 2 BHK को स्पेस बनाउन सक्नुहुन्छ। र अब त्यसै गरी माथिल्लो तलामा गइसकेपछि चाहिँ तपाईँले दुईवटा अथवा तीनवटासम्म बेडरुम बनाउन सक्नुहुन्छ। र त्यसका साथै अब तपाईँले चाहिँ त्यहाँ ओपन टेरेस पनि छोड्ने देखि अब अलिकति चाहिँ तपाईँले पूजा त्यस्तै अब स्टोरहरूको लागि स्पेस पनि बनाउन सक्नुहुन्छ। र यसरी अब तपाईँले चाहिँ एउटा फ्लोर भाडामै दिएर पनि अब माथि चाहिँ आफूलाई चारवटादेखि पाँचवटासम्म बेडरुम बनाउन सक्नुहुन्छ। तर अब तपाईँले यस्तोमा 3 BHK बनाउने सोच्नुभयो भने चाहिँ त्यहाँ अब रुमको साइजहरू चाहिँ केही कम हुन सक्छ। अघि भनेको 2 BHK अथवा तीनवटा बेडरुमसम्म बनाउँदा चाहिँ तपाईँले नर्मल्ली 11-12 सम्मको रुम बनाउन सक्नुहुन्छ भने अब तपाईँले 3 BHK सम्मको प्लान गर्नुभयो भने चाहिँ रुमको साइजहरू अलिक केही कम हुने, 10 फिटभन्दा पनि कम साइज भएको चाहिँ त्यो रुमहरू बन्न सक्छन्। त्यसैले तपाईँले अब अघि भने अनुसारको प्लानले बनाउनु भयो भने चाहिँ नर्मल्ली अब स्ट्यान्डर्ड साइजकै तपाईँले चाहिँ रुमहरू बनाउन सक्नुहुन्छ। र अब तपाईँको क्षेत्रमा यस्तो खालको घर बनाउँदा चाहिँ कति खर्च लाग्छ अथवा तपाईँले चाहिँ कति खर्चमा चाहिँ यस्तो 5-6 धुरमा चाहिँ 2.5 तलाको घर बनाउनु भएको छ, कमेन्ट गर्न सक्नुहुन्छ।